बढी भयो भने उनीहरूसित रिसाउने होइन कि, उनीहरूको सिप त हामीले चोर्ने हो नि त, हो कि भन्नु न, सिप चोर्ने हो नि त,
अनि चोर्ने हो नि त, बाँड्ने हो। अनि
सिप चोर्ने कसैले पनि लाएर त दिँदैन कि, सिकाउँदैन कसैले पनि,
आफ्नो ज्ञान अनि
आफूले चोर्ने हो कि सिप त, त्यसरी गर्ने हो कि काम गगाएर।
खर्च गर्दैन, आफैले खर्च गर्ने हो, जोत्ने सोत्ने रोप्ने सोप्ने सबै गर्ने। अनि खेतको धनीलाई एक मुरी 30 पति जति दिने रहेछ।
ए
खेतको त्यो कमाएर खाइरहेको त्यसको बढी आउँछ।
त्यही त 20-22 मुरी धान हुन्छ भने, अनि त्यहाँबाट यो धान अब एउटा रोप्ने कि अलि दुई तिनवटा रोप्ने भनेर मैले सोधेको, अनि त्यो एउटा रोप्ने भन्नुभयो होइन।
आउँछ आउँछ अँ, एउटा मात्रै रोप्ने, एउटा रोप्ने हो,
अनि त्यो त कस्तो भने त्यो ऊ हो, हाइब्रिड हो, एक्लै हाइब्रिड हो नि त, हामीले पनि त्यही रोपेको हो कि।
हाइब्रिड एक्लै हो। अँ,
हाम्रो त 3 महिनापछि त कस्तो हुन्छ नि, पुत्ला लागेर पुतली लागेर त कामै लाग्दैन धान, बढीमा 3-4 महिना राखेपछि
तपाईँको यस्तो पनि हुँदो रहेछ, उता खेतमै सुकाउने, काटेर 4-5 दिन एक हप्ता जति सुकाइदिने,
त्यो त हामी पनि सुकाउँछ एक हप्ता जति त।
त्यसपछि यता ल्याएर मजाले निफर्ने घाम लाग्ने बेलामा तिर्पलमा 4-5 दिन चाहिँ पुरा मजाले सुकायो भने त्यो पनि नखाँदो रहेछ है, किनभने सुकिसकेको चाहिँ त्यसले टोक्नु नसक्ने रहेछ। अनि नभए त्यही औषधि हालिदिएपछि उनीहरू त अस्तितिरै हालिसक्यो, म त फेरि पछि हालौँला। अँ,
मकै बिउ भन्नुहोस्, धानको बिउ भन्नुहोस्, तपाईँको यो विकसित हुन्थ्यो,
त्यसको दाँत त मकै त के त्यसको ठ्याक्कै यो गाई भैँसीको दाँत जत्रो हुँदो रहेछ मकैको त्यो दाना चाहिँ।
तर भुटेर खाने काम लाग्दैन नि त्यो मकै।
अँ, मैले 4 मोडल लिएर आएको यो तपाईँसँग तल हेल्पर गर्ने।
अब तपाईँहरूको यहाँ अहिले पहिलाको पुरानो लोकल मकै मासी होला, अनि यहाँ बिचमा कस्तो नि, बिचमा अदुवा, यहाँ सुन्नु अदुवा, त्यो बिचमा अदुवा, अनि त्यसपछि यसको बिचमा चाहिँ करेला
ए त्यो ड्याङको बिचमा
बिचमा यहाँ सुन्नु ठ्याक्कै जस्तै भनौँ न, अब यो ड्याङ जस्तै यत्तिको बारेमा ड्याङ बनाए, यसमा मकै, बिचमा करेला,
मकै त्यो ड्याङको दुईवटा ड्याङको बिचमा चाहिँ कुला हुन्छ नि, त्यो कुला।
होइन ड्याङ एउटै हो, जति यत्तिकोमा ड्याङ बनायो होइन, ड्याङ बनायो, यसमा मकै, यसमा मकै, बिचमा करेला, हर करेला, अनि फेरि यो मकै र यो करेलाको बिचमा अनि घिरौला,
ए ए
के के दिन्छ हेरौँला।
यहाँ सुन्नु घिरौला, अनि त्यसपछि गएर यहाँ ग्याप बस्यो नि, यहाँ चिचिना लाउने कि, अनि त्यहाँबाट अर्थ के लाउने कि, तर लहरालु चिज लाउनु पऱ्यो, चिचिन्ना
भनेपछि त्यो अँ ए भनेपछि त्यो मकैले चाहिँ त्यसलाई त्यसको थाङ्ग्रा चाहिँ त्यहाँबाट त्यही मकैमा थाङ्ग्रा बनाउन खोजेको त्यसले।
असर नगर्ने,
त्यस्तो आइडिया नि हुन्छ मान्छेले है, थाङ्ग्रा बाहिरबाट ल्याउनु पर्दैन, त्यही मकैमा बेरेर जान्छ कि
परेन जान्छ।
आइडिया त ला हो यार। मकैमा के त्यो मकैको बोटमै थाङ्रो बन्ने जाने।
अनि थाङ्ग्रा बन्छ,
अब मकै पाक्यो होइन, मकै पाक्यो होइन, मकै पाकेपछि त मकै भाँचियो,
अँ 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 अँ
भाँच्यो
भाँचेपछि त त्यो त उम्रियो,
अँ
उम्रियो,
उम्रेपछि त्यो कहाँ जाने भयो त भन्दा त्यो मकै बोटमा जाने भयो नि त, माथि जाने भयो,
त्यो मकैको ढोँडमै जाने भयो होइन। थाङ्रो त थाङ्रो
थाङ्ग्रा चाहिएन त्यसलाई है,
थाङ्गा चाहिएन।
चाहिएन, त्यो थाङ्रो त्यही नि भयो।
थाङ्ग्रा चाहिएन। सही आइडिया है।
अँ, आइडिया त निकालेकै हो मान्छेले त।
त्यस्तो गरेछ। अनि त्यहाँबाट मैले भने दाइ मलाई जम्मा 70,000 के अरे 55 के 70,000 वर्षको दिनुहुन्छ, तपाईँले यो यस्तो 4 थरीको कमाउँदामा कति पैसा कमाउँछ ल भन्नु त। मकै घरमा ल्याएर खानु भयो, कोदो त मास्यो कुरै नगरौँ हो कि तरकारी फलफुल काठमाडौँ पुग्छ कालीमाटी, त्यहाँबाट कालीमाटी यहाँ छु नि हिँडेरै गयो भने पनि तपाईँको कम्तीमा पनि यहाँबाट यस्तै यता पारिपट्टि गए जस्तै हो, यो पारी तावल गए जस्तै हो,
हजुर। ए जीवनपुरबाट कालीमाटी जानलाई त्यति नजिक हो?
तावल गए जस्तै, नगरदेवी जानलाई तावल गए जस्तै हो,
ए त्यस्तो है।
त्यति टाढा मात्रै हो। ठ्याक्कै हाम्रो त कस्तो भने हाम्रो गाविस र काठमाडौँको त सीमा हो कि।
ए भनेपछि त्यो कालीमाटी त अस्ति यो मिसिन हेर्नलाई म त्यही कालीमाटी गएको हो नि,
कुन ठाउँमा जानुभयो?
मसँग कार्ड छ यार त्यसको यार। कालीमाटी
कालीमाटी
टेकु, काठमाडौँ कालीमाटी टेकु।
टेकु। टेकु भनेको कालीमाटी भनेको यतापट्टि पऱ्यो, टेकु भनेको अलिक माथिपट्टि पऱ्यो कि, अलिकति माथिपट्टि पऱ्यो।
अँ, माथिबाट पऱ्यो।
ए कालीमाटी टेकु भन्ने रहेछ। सबै मिसिनको चिजहरू चाहिँ बाहिरबाट एयरपोर्टबाट आयो भने त्यसमा चाहिँ सबभन्दा पहिले त्यहाँतिर आउनु रहेछ कि, त्यसपछि मात्रै त्यो भित्रबाट अन्त अन्त सप्लाई जाने रहेछ।
अनि अन्त सप्लाई गर्ने त्यस्तो होला होइन।
त्यो कन्ट्याक्ट भएर यस्तै फेसबुकमा मैले भेटेर त्यो लिन गएको, म 55,000 फसाइदियो। अब रिटर्न।
मलाई हामीहरूको चाहिँ के हुन्छ भने हामीहरूको चाहिँ जस्तै अब यो धुनबेसी भयो, जस्तै यो गल्छीदेखि भनेको मतलब मलेखुदेखि माथितिरको तरकारीहरू हुन्छ नि, त्यो तरकारीहरू सबै काठमाडौँ कालीमाटी जाने हो
अँ ए
सबै। त्यो मात्र नभइकन जस्तै तराईतिरको तराई काउली भनिन्छ हामीले, अस्ति हामीलाई यहाँ एकजना काउली पठाएको थियो नि, त्यो तराई काउली हो, लोकल काउली होइन, त्यो तराईको काउली हो, त्यो तराई काउली हो।
अँ हजुर अँ तराईको काउले हो।
जुन बन्दा पठायो नि त्यो बन्दा पनि तराईको हो, यहाँको होइन।
अँ तराईकै हो होइन।
यहाँको काउली यहाँको बन्दाको स्वाद फरक हुन्छ। र अर्को कुरा त्यो मात्रै नभइकन यहाँ सुन्नु, जस्तो कि काठमाडौँमा नेवारहरूले फलाएको काउली बन्दा, धनियाँ, लसुन, यहाँ सुन्नु पालुङ्गो, चम्सुर, थरी थरीका तरकारी हुन्छ नि त, अनि खुर्सानी नै भयो।
अँ चाइनिज सागहरू। अँ
तिनीहरूले के गर्छ भने विकासी मल हाल्दैन।
अँ
तिनीहरूले के गर्छ भने हामीले जुन टोयलेटमा दिशा गरेको हुन्छ नि, त्यो दिशा गरेकोलाई त्यसमा चाहिँ त्यो उसको धान कुट्ने मिलमा गएर चाहिँ भुस लिएर आउने, यहाँ सुन्नु है।
अँ हजुर अँ
अनि त्यहाँबाट भुस ल्याएर चाहिँ दिशा गऱ्यो, वर्ष दिनसम्म कुहियो, अनि भुस ल्याएर चाहिँ त्यो भुस ल्याएर घोल्ने,
मिसायो त्यसलाई होइन, घोल्यो खोल्यो।
अनि टिनमा हाल्ने, त्यो निकालेर अनि खेतमा लाने, अनि हाल्ने त्यो मल।
हो राम्रो खालको मल है त्यो है।
मल त्यो हो नि त। अब उनीहरूले गाई भैँसी पाले हुँदैन, हो कि?
हुँदैन।
अनि मल के त अब
उहाँ सिनियरले त राम्रो मल हालेर है मुजीहरूले।
त्यो मल हालेको तरकारी यहाँ सुन्नु कति स्वादिष्ट हुन्छ,
अघि
तर हामीले गु खा त होइन नि।
गु झन् गुमा तपाईँको उमारेको त राम्रो हुन्छ तर मान्छेले घिन लाग्छ भन्छ, त्यो त जरा मात्रै जाने हो नि त यार।
अनि तर तपाईँको के हुन्छ भने तपाईँको तराईबाट लिएर गएको भन्नुहोस्, यहाँबाट यो गल्छीबाट लिएर गएको, जस्तै के अरे मलेखुबाट लिएर गएको, जस्तै जहाँसुकैबाट लिएर गएको तरकारी भन्दा त्यो उनीहरूले त्यो नेवारहरूले बनाएको तरकारी छ नि, तिनीहरूको मूल्य बढी,
राम्रो हुन्छ, बढी नै हुन्छ, अर्खानी हुन्छ नि तिनीहरूको गरौँ पनि हुन्छ।
तिनीहरूको मूल्य नै बढी के,
अँ त्यो
देख्दा पनि राम्रो सफा
नेवार खाना भनेको त नेपालको महँगो भनेको नेवार खाना हो।
नेवार खाना हो। पहिल्यैदेखि नेवारहरूले जितेको ठाउँ नेपाल।
होइन, नेवारहरूले खाँदैन, राम्रै खान्छ तिनीहरूले, त्यस्तो विकसित हालेको खाँदैन, राम्रै प्रकारको मलहरू हालेर खान्छ। तब त्यसरी कुवाको यता धार्केतिरको तरकारीहरू काउली बन्दाहरू जम्मै हामीले मुतेको त्यो सङ्कलन गरेर यत्रो डोरमा पठाउने हो तरकारी बारीमा।
अँ
धार्केतिरको चाहिँ यस्तो हुन्छ यहाँसँग तपाईँको, मैले यसो अनुसन्धान गरेँ कसरी भने तपाईँको जस्तै अब यहाँ तपाईँहरूले बारी खन्नुभयो नि, यो माटो यहाँ सुन्नु होइन, यो माटो यहाँको माटो झालाङ बसीमा झालाङको माटो, त्यसपछि गएर धादिङ बेसीको माटो, त्यसपछि गएर यो गजुरतिरको माटो, त्यसपछि गएर मारबेसीतिरको माटो। म धेरै ठाउँमा चारेको मान्छे होइन, म बढी कुरा गर्दिनँ। माटो, त्यसपछि गएर यो धार्के नौबिसेतिरको माटो, त्यसपछि गएर यो जुन अब चकमके भन्छ यता केवलपुरतिरको माटो, त्यसपछि छत्रे देउरालीतिरको माटो, जीवनपुरतिरको माटो हेर्दा मैले कस्तो अनुसन्धान गरेको छ भने मान्छेले कस्तो भने जहाँ रक्सी जेसुकै खाए पनि हेर्छ नि, बुझ्ने मान्छेले के गर्छ भने ठाउँ ठाउँमा गएपछि माटो अनुसन्धान गर्छ,
अँ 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 त्यो गर्नुपर्छ।
खेतीपाती कस्तो तरिकाले भइरहेको छ होइन, कस्तो तरिकाले खेतीपाती त्यो ठाउँको मान्छेले गरिरहेको छ यहाँ सुन्नु है।
अनि
अनि त्यो ठाउँको वातावरण कस्तो, त्यो सबै कुराहरू बुझ्छ क्या मान्छेले, बुझ्ने मान्छेले चाहिँ। अनि जहाँ रक्सी खाएर हलेर हिँड्ने मान्छेले त बुझ्दैन कि।
हो
यसरी हेर्दामा यो ठाउँको माटो भनेको यहाँ सुन्नु तपाईँको के हुन्छ भने यो कालो माटो हो होइन, कालो माटोमा वस्तुको पाकेको मल हाल्दाखेरिमा तपाईँहरूले विकासी मल अहिलेसम्म युज गरेको छैन, मलाई थाहा, तपाईँले भन्नै पर्दैन, मलाई थाहा।
कालो माटो हो। यतातिर त हाल्दैन,
हाल्न त हाल्छ होला, खेततिर चाहिँ हाल्छ,
खेततिर मात्रै हाल्छ कतै कतै खेतमा, तर कफीको वरिपरि हाल्दैन हामी।
माटो बिग्रिन्छ नि त्यसले थाहा।
अँ
त्यसले के गर्छ, तपाईँले कुन मल हाल्नुहुन्छ, डिएपी अथवा युरिया?
हामी त त्यस्तो हाल्दैन, हामीले चाहिँ भएसम्म हाम्रो गोबर हाल्ने हो।
होइन भने विकासी मल भनेको के
विकासी रासायनिक मलमा कसैले अब डिबी हाल्दैन, यो रासायनिक नै हाल्छ, युरिया हाल्छ है, युरिया हाल्छ।
युरिया हाल्छ।
अँ
युरियाले के गर्छ भने यहाँसम्म माटो जाम बनाउँछ त्यसले। तपाईँको जस्तो कि यो तपाईँले यो तरकारी लगाउनु भयो नि, यसमा यो माटो, यो कालो माटो छ नि, यो युरिया मल ल्याएर हाल्नुहोस्, धेरै नहाल्नुहोस्, हल्का हाल्नुहोस्, तर ऊ आम्दानी धेरै हुन्छ।
अँ
यहाँ आम्दानी धेरै हुन्छ, त माटो बिग्रिन्छ, त्यसले माटो बिगार्छ नि त।
माटो फेरि बिगार्छ नि त त्यसले, किनभने त्यो माटो साह्रो हुन्छ नि त्यसको माटो।
साह्रो हुन्छ। तपाईँको अहिले खन्दाखेरि कस्तो हुन्छ भनेदेखि फर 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 हो कि? तर तपाईँले अब यति मल ल्याएर सुहाउनुहोस्, हल्का डल्ला पर्छ माटो, तपाईँले डल्ला फुट्दैन, त्यसले माटो बिगार्दै जाने हो त्यसले।
अनि हाम्रो त
हाम्रोतिर त यहाँ सुन्नु, पहिला हाम्रोतिर के गर्थ्यो भने यस्तो गर्थ्यो, वस्तु मल कम, जमिन जग्गा बढी, यहाँ सुन्नु वस्तु कम, अनि त्यहाँ के भने विकासी मल।
ए
वस्तुको मल चाहिँ अब यहाँ एक थुम्चे घोप्ट्यायो भने ऊ उतातिर एक थुम्चे, कतै कतै चुङ्गावा जस्तो गर्ने के।
ए
अनि त्यहाँबाट के भने खेती लगाए, अनि त्यहाँबाट खेती लगाए उम्रेपछि अनि त्यहाँबाट एक गोरु मकै एक गोरु गोड्छ नि, गोड्दामा दुईजना चारजना मल हाल्ने, अनि त्यहाँबाट गोड्ने, अनि दोहोरो गोड्यो, अनि त्यहाँबाट यति यति मल हाल्ने गोड्ने, अनि त्यो माटो के हुन्छ भने यत्रो यत्रो जमक।
मकैको बोटमा ए डल्लो हुन्छ जोत्ने बेला।
जोत्दाखेरिमा तपाईँको यहाँ फर्र हुन्छ, तर त्यहाँ चाहिँ के हुन्छ भने डल्ला डल्ला आउँछ, यत्रो यत्रो डल्ला आउँछ,
यहाँ डल्लो हुन्छ। अनि हाम्रो त हाल्दैन आज 3 दिनमा उता बुढीले उतापट्टि खेतमा बाख्रा जुत्तुले नि सक्यो।
लेटो फुट्दैन।
अब यतापट्टिकोमा त्यही दुईवटा गोरुको हाल्ने हो। नभएसम्म असारसम्म हामी जेठसम्म त मजाले भ्याउँछ।
तर यस्तो हुन्छ तपाईँको के हुन्छ भने यो विदेशीले हाम्रो नेपाललाई पेलेको कारणले गर्दाखेरिमा चाहिँ के हुन्छ भने विदेशी विकासी मल भनेको विदेशी मल हो, यहाँ सुन्नु विदेशी हो।
विदेशी मल हो यो।
जुन यो हामीले खानेकुराहरू छ नि यहाँ सुन्नु, जुन हामीले पहिला पुर्खाको जिजु बाजेको पालामा खाएको चिजहरू, हाम्रो खाएको चिजहरू पलायन भयो। यहाँ सुन्नु, तपाईँले अहिले भर्खर भन्नुभयो, तपाईँले अब पहिला पहिला जुन तपाईँको बाबुहरूले पाए के अरे छरेको मकै, त्यो मकैको बिउ पाउँदैन भन्नुभयो नि,
अनि अहिले त सबै अब त्यो गुमायो नि, त्यो त भयो नि।
त्यो पलायन भयो, त्यो विदेशी आयो, त्यसले हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ लग्यो उसले,
अनि सबै लग्यो। अब यो धान नि यसले नि माटोको उर्वर शक्ति धेरै खाँदैछ।
हो नि।
पहिला सुरुमा धेरै फल्थ्यो, दोस्रो फल्थ्यो, अहिले तेस्रो लागि त कुनैमा त एउटा रोपेको 3टा भन्दा छैन। नभए 25वटासम्म मैले त मेरो खेतमा काट्थ्यो। त्यही भएर यो त हाम्रो त मल नहालेको रासायनिक मल प्रयोग गर्दैन। 170 पाथी त
अनि तपाईँको गाउँतिर विकासी मल पुग्छ कि पुग्दैन?
धान मात्रै लिन
विकास गर्दा अहिलेसम्म आएको छैन, सबै त्यही ऊ माटोको
हाले होइन, वस्तुको मल मात्रै।
वार्साको त भेडा हुन्छ नि,
भनेपछि यस्तो भन्नुहुन्छ नि,
जङ्गलबाट गोठ हुन्छ, बोक्ने हो सबै।
अनि तपाईँ यस्तो भन्नुहुन्छ नि के अरे गोठ हुन्छ भन्नुभयो होइन, अनि तपाईँको गोठ चाहिँ वनमा हुन्छ भन्नुभयो, अनि बारीमा चाहिँ मल कसरी आउँछ?
बोकेर ल्याउने
यस्तो हो क्या। अब गोठ जङ्गलमा भए पनि जस्तो भनौँ न, अब यहाँबाट त माथि डाँडा जतिसम्म गोठ हुन्छ नि त, गाउँ तल भयो गोठ माथि भयो होइन। त्यसपछि अब मल त खेताला लाएर बोक्ने हो नि त बारीमा। अनि गाडीको बाटोको छेउमा गोठ छ भने गाडीमा ट्र्याक्टरमा हालेर ल्याउने, नभए मान्छेले बोक्ने हो।
गाडीमा।
सबै बोरामा हाल्ने ट्याक्क होइन, थुप्रो ला हुन्छ, भेडाको भैँसी सबै एकै ठाउँमा राखेको हुन्छ कि गोठ।
तर
भेडाको त बाख्राको जस्तै बर्कौला हुन्छ होला नि त, अनि त्यो बर्कौला बोक्न त सजिलै हुन्छ।
बर्खाउन हुन्छ। तर तिनीहरू चाहिँ त्यति चाहिँ अब जम्मा गरेर राख्यो भने पायो, नत्र भने चाहिँ अब त्यतिकै हुन्छ।
आजकल त त्यो खेतबारीमा भेडा राख्दैन।
अहिले आउँछ नि बारीमा आउँछ नि त, अब जति बारी छ नि त्यो बारीमा बाँध्दै लान्छ कि, एक दिन दुई दिन तिन दिन कति दिनसम्म राख्ने होइन त्यो, फेरि त्यहाँबाट फेरि सार्ने फेरि।
त्यही त नि, यर्सावालाको ट्रेसरवालाको यतातिर ल्याउँदा हामीले उता अस्ति हामी धान बोक्ने भन्दा उतापट्टिको खेततिर यताको खेततिर हामी उनीहरू 4जना 5जना मान्छे हुन्छ, 400-500 एउटा भेडा र त्यो भेडा जस्तै ठुलो ठुलो त्यो बाख्रा हुन्छ नि, त्यस्तो हुन्छ, जङ्गली बाख्रा हुन्छ उनीहरूको।
त्यो जङ्गली बाख्रा।
अनि उनीहरूको 4वटा कुकुर हुन्छ। अनि उनीहरूलाई खाना सबै कुरो बिहान बेलुका हामीले तपाईँ कति दिन राख्ने तपाईँको खेतमा अथवा बारीमा। अनि आज मेरोमा 4 दिन 4 रात राख्यो, अब तपाईँकोमा कति राख्ने? गाउँभरि त्यो पुरा
भनेपछि बारी जतिमा मल त्यही बारीमै हुने।
त्यही नै गर्ने हो, त्यही हो।
जस्तो
भेडा बाख्राहरू त्यही नै हुन्छ होइन, बारी बारीमा राखेको हुन्छ क्या। उनीहरूले भन्छ यति समयसम्म राख्नु, अनि अब के दिनुपर्ने हो त्यहाँ,
चामल दिने अनि पैसा दिने, मकैको कोतो र
पैसा दिने गर्छ क्या उनीहरूले।
भनेपछि तपाईँकोतिर पनि त्यस्तै हो?
पिठो दिने।
त्यही हो, ठाउँ ठाउँ सार्दै जाने हो क्या।
ए
त्यस्तोमा त मकै चामल त
हुल हुन्छ नि त, भेडाको हुल हुन्छ, गाई भैँसी हुल बाँधे हुन्छ नि त ठाउँ ठाउँमा।
पुरा गरामा है यस्तो गरेर सुत्दो रहेछ। अनि 4वटा कुकुर छोडिदिएपछि राति पुरा चाहिँ त्यो सेक्युरिटी बस्ने रहेछ।
कुकुरै हो नि सेक्युरिटी
नजाने मान्छे त राति चाहिँ जानु हुँदैन। हामी जाने बेलुकातिर अब रासन पुर्याउनु जाँदाखेरि चाहिँ उनीहरूले यस्तो यो मन्द्रो सन्द्रो जस्तो बुन्दो रहेछ नि त, त्यसलाई चाहिँ भित्र त्यहाँ बाँधेर त्यो भित्र घेरेर राख्दो रहेछ ढकारीले। अनि राति चाहिँ 9-10 बजीतिर त कोही नआउनुहोस् है यहाँ, उनीहरूले भन्छ कि भित्र हेरेर साह्रै हुन्छ यार कुकुर आवे
कुकुर त्यसलाई भन्छ भोटे कुकुर।
तपाईँको।
भोटे, अब त्यसले त बाघलाई त खेदाउँछ।
कुकुर फेरि जङ्गो जङ्गो हुन्छ है, डरै लाग्दो कुकुर हुन्छ है। अब भेडा हुन्छ तपाईँको 1000 1200 1500 भेडा हुन्छ।
अनि यहाँ 800-900सम्म ल्यायो
त्यो भेडा त तपाईँको कुन ठाउँमा राख्ने हो, बार हाल्ने हो कि पहिले नै त्यो भेडाको लागि है।
मजाले रातभरि। अब
बार हाल्ने पुरा त्यो बार हाल्छ अनि त्यहाँ छ्याप्प राख्छ होइन।
भनेपछि तिनीहरूलाई चराउनको लागि वन छ।
वन पनि छ अहिले त बारीमै जान्छ कि धेरै जस्तो। अहिले चिसो भएपछि तल आउँछ क्या।
अहिले सबै बारीमा छ, तल आउँछ।
अनि हामीहरूको चाहिँ के हुन्छ चलन भने यहाँ सुन्नु, हामीहरूले बाख्राहरू पालिन्छ नि, जस्तै बाख्रा पालिन्छ, बाख्रा पाल्दा हामी चाहिँ के गर्छौँ भने जस्तै यस्तै टाँड छापिन्छ यहाँ सुन्नु है, यस्तै टाँड छापिन्छ, जस्तै यत्रो यत्रो प्वाल हुन्छ है, यत्रो यत्रो प्वाल हुन्छ, यत्रो प्वालबाट उनीहरूले दिशा गर्छ नि, त्यो बर्काउला यहाँ मुनि जान्छ यहाँ सुन्नु है।
अँ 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 अँ
तिनीहरूको मुख त यसै बगेर गइहाल्यो
गइहालिन्छ,
अँ
होइन, गइहाल्यो। अनि त्यो बर्कौला पनि यहाँ मुनि गयो, अनि पिसाब पनि त्यहीँ मुनि गयो होइन, गयो।
अँ अँ
अनि त्यहाँ तल गएर जम्छ होइन, जम्छ, त्यो मल हुन्छ यहाँ सुन्नु।
अँ अँ
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो मल भनेको हाम्रो चाहिँ विकासे मलभन्दा जुन हामीले विदेशबाट आएको विकासे मल हुन्छ नि, त्यो
अँ
त्योभन्दा तेजिलो हुन्छ।
मलभन्दा यति कडा हुन्छ यहाँ सुन्नु।
बाख्राको मल एकदम कडा हुन्छ नि त अरूको भन्दा।
बाख्रा भेडा बाख्राको भेडा च्याङ्राहरूको पनि हुन्छ, कडा हुन्छ कि।
भेडा बाख्राको एकदम।
त्यसरी राख्न सक्यो भने त्यो मलले त्यो मल हाल्यो भनेदेखि कुनै पनि मल हाल्नु पर्दैन।
तर विकासी मल चाहिँ त्यति प्रयोग त गर्दैन, कोही कोहीले गऱ्यो भने मात्रै हो। नभए प्रायः जस्तो त जङ्गलबाट त्यो भेडाको बाख्राको मल बोक्ने, अब गोठ जङ्गल जङ्गलमै हुन्छ गोठ, त्यहाँबाट मल बोक्ने।
अनि
अनि अलिक बाटो छेउतिर अब छ भने चाहिँ होइन, जस्तो अब बाटो लगेको हुन्छ नि त, त्यस्तै छेउतिर चाहिँ गोठ छ भने चाहिँ अनि ढाम ढाम बोरामा हाल्ने हो, ट्र्याक्टरमा हाल्ने, तल लिएर आउने, अनि
बस
लिएर जाने।
बारीमा अनि ल्याउने।
हाम्रो पनि यहाँतिर धेरै ल्यायो नि पैसा। पहिला यो वडा आउनुभन्दा पहिला गाविस थियो। अब यो गाउँमा ल्यायो भने उनीहरूले राख्न आयो भने एउटा स्याउला भन्छ त्यसलाई, एउटा साँरे दिन्छ।
ए ए ए
किनभने उहाँको 800-900वटा भेडा बाख्राले त हाम्रो जङ्गलमा त चराउन जान्छ नि, हाम्रो अब सामुदायिक वनको घाँसपात त सबै सकिया हुन्छ नि।
अँ अँ
तर मलजल चाहिँ हामीलाई गर्ने हो, हाम्रै घरमा बाँध्ने राख्ने हो।
अँ
तर उनीहरूले त्यो तिरु के कर तिर्नुपर्छ क्या,
त्यो हामीहरूको चाहिँ कस्तो हुन्छ भने यहाँ सुन्नु, हाम्रो जुन यो माथिको जङ्गल छ हाम्रो चराउन पाइन्छ यहाँ सुन्नु, तर खुर्पा लिएर गएर, हैँसा खुर्पा लिएर गएर घाँस काट्न पाइँदैन यहाँ सुन्नु, दाउरा काट्न पाइँदैन यहाँ सुन्नु।
पाइन्छ, काट्न पाइँदैन।
रुखमा सुकेको दाउरा हुन्छ, झरेको हुन्छ, ल्याउन पाइयो, त्यो पाइयो।
त्यो टिप्नु पायो,
जुन भुइँमा उम्रेको घाँसहरू चराउन पाइयो, पाइन्छ हाम्रोतिर चाहिँ है।
पाइन्छ। अब हाम्रो नै यहाँ राष्ट्रकरण गरिसक्यो त, दर्ता गरेर पनि प्यान नम्बर निकालिसक्यो।
तर अलिकति मलाई चाहिँ दुःख लाग्दो कुरो के भयो भनेदेखि यहाँ सुन्नु, यो के हुन्छ भने हामीले जस्तो कि तपाईँको यो गाउँलेले यो वन जोगाए हो, वन जोगाए भनेदेखि हामीले अब जुन उपभोक्ता समितिले चाहिँ सबै बैठक बसेर यो रुख काटेर हामी युज गरौँ भने पाइयो, त्यो चाहिँ समितिबाट पाइयो होइन, पाइयो, आफू खुसी पाइएन भनेदेखि सरकारलाई चाहियो भनेदेखि यहाँ सुन्नु, चाहियो भनेदेखि राम्रो राम्रो चाहिँ ड्याङ ड्याङ ढालेर लिएर जान पाउने,
हजुर, हजुर, काटेर ल पाउने, तर हामीलाई चाहिँ नपाउने।
यो चाहिँ अलिकति नराम्रो नियत हो के।
तर यस्तो हो, राष्ट्रकरण गरिसकेपछि सदुपयोग भनेको पब्लिकले गर्ने हो। तर जस्तो तपाईँलाई एउटा हल्लो काट्नु पर्यो भने जत्रै रुख पनि तपाईँले ढलाउनु पाउनुहुन्छ, तर समितिमा एउटा रुखको 250 रुपियाँ हाम्रो चाहिँ कोषमा हाल्नुपर्छ। तपाईँले ल 250 रुपियाँ पैसा हालेर मैले अब चिलाउने अथवा साल अहिले खाएँ ठिक, अनि मैले काट्न गएँ भनेपछि तपाईँले 250 रुपियाँ कर चाहिँ त्यहाँ सामुदायिक कार्यालयमा अथवा सामुदायिकको समितिमा 250 रुपियाँ दिएपछि जत्रै तपाईँले घर बनाउने हो भने थम काटे पनि तपाईँले जे जे चाहिँ अब मिनाल भयो जे बनाए पनि त्यो तपाईँले काट्न पाउनुभयो क्या। हाम्रो चाहिँ समितिको निर्णय त्यस्तो छ, 250 रुपियाँ तपाईँले तिर्नै पर्छ।
250 रुपियाँ चाहिँ तिर्नै पर्यो, सानो काटे पनि ठुलो काटे पनि।
त्यो चाहिँ तपाईँको खुसीले हो।
ए त्यस्तो है।
हाम्रोमा चाहिँ।